एकाएक एउटा चर्चा आयो, मेसी सिद्धियो नै भन्ने, अर्जेन्टिना सिद्धियो नै भन्ने, अर्जेन्टिना हेज गन, अर्जेन्टिनाको डिक्लाइन भइसक्यो, अर्जेन्टिनामा अब कुनै कामै छैन भन्ने एउटा आयो। मेसीको ट्रोल हुन थाल्यो, अर्जेन्टिना टिमको ट्रोल हुन थाल्यो, कोच स्कालोनीको ट्रोल हुन थाल्यो। जब उनीहरू प्याराग्वेको ग्राउन्डमा जान्छन्, 2-1ले प्याराग्वेसित हार्छन्, त्यसपछि यो इस्युहरू बन्न थाल्यो। अब त ब्राजिल चाहिँ जो फेभरेट क्रिटिसिजममा थियो, ब्राजिलबाट अलिकति पन्छेर अर्जेन्टिनालाई ट्रोल गर्नतिर लागे। साथीहरू, च्यानललाई सब्सक्राइब गर्नु, म यही बारे आज भिडियो बनाउँदैछु, कतै नजानुहोला। मेरो भनाइ के हो भन्दाखेरि, एउटा कुरा के भन्छु भन्दाखेरि, फुटबलमा हार र जितको खेल हुन्छ। अब सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि प्याराग्वेमा ल्याटिन अमेरिकाको म्याच भनेको अर्कै किसिमको च्यालेन्ज हुन्छ कि युरोपियन कन्ट्रीलाई ल्याटिन अमेरिकामा ल्याएर खेलाओ, अनि त्यसपछि धुवाँ कतिको निस्किन्छ ल्याटिन अमेरिकाको होम ग्राउन्डमा, त्यसपछि थाहा हुन्छ। यहाँको म्याच भनेको फिजिकल बढी हुन्छ, फिजिकल ब्याटल अलिकति रफ हुन्छ, अर्कै टाइपको फिजिकल च्यालेन्ज हुन्छ है, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि अर्को कुरा, अर्जेन्टिना प्याराग्वेमा गएको थियो। प्याराग्वेमा यस्तो थियो कि त्यहाँ कुनै पनि अर्जेन्टाइन प्लेयरहरूलाई या अर्जेन्टाइन सपोर्टरलाई जर्सी लाउन एलो गरिएको थिएन, मेसीको जर्सी पनि लाउन दिएको थिएन, ताकि आफ्नो फ्यानहरूले फुल्ली प्याराग्वेको सपोर्ट गरून्, अर्जेन्टिनालाई कुनै पनि अडियन्सबाट, क्राउडबाट केही मनोबल नबढोस् भन्ने एउटा कन्सेप्ट थियो। एनिवे, अब जे गरे पनि त्यो क्राउडमा गएर राम्रो खेलेर जित्नु पर्थ्यो अर्जेन्टिनाले, सकेन। मैले पहिले भिडियोमा भनेको थिएँ कि अर्जेन्टिनाले 2-3 गोलले जित्छ, यदि जितेन भने अर्जेन्टिना सिरियस फर्ममा जान्छ भनेको थिएँ। म त्यही बारे आज भन्न गइरहेको छु। अब के देखिन्छ, जब टिम हार्छ ब्याकलाइन पनि खतम देखिन्छ, मिड पनि, स्ट्राइकिङ फेज पनि। अर्जेन्टिनाको गेममा के देखियो भन्दाखेरि अर्जेन्टिना धेरै स्लो खेले जस्तो देखियो। उनीहरू त्यति एट्याक गर्न चाहिँ, प्रेस गर्न त्यति मन लाएर गरे जस्तो देखिएन। उनीहरू पहिल्यै आत्मसमर्पण गरेको हो कि जस्तो पनि देखियो। प्याराग्वेले नै बढी प्रेस गरिरहेको थियो। हुन त प्याराग्वेले अरू पनि गोल क्रिएट गर्न हान्न सक्थ्यो, त्यस्तै अर्जेन्टिनाले पनि केही चान्सहरू क्यापिटलाइज गरेको हान्न सक्थ्यो। मेसीले पनि तपाईँको उनलाई फलहरू परेको थियो, त्यसमा मेसीको विरुद्ध धेरै कार्डहरू, एउटा रेड कार्ड दिनु पर्थ्यो, त्यो दिएन। अब यिनी इस्युहरू छोडिदिउँ हामी, यस्तो सानोतिनो कुराहरू फुटबलमा हुन्छ, ल्याटिन अमेरिकाको फुटबलको एउटा चामै यही हो। अब मैले के भन्छु भन्दाखेरि यो म्याच हार्दैमा स्कालोनी, अर्जेन्टिना टिम, मेसीलाई हामीले गाली गर्नु पर्दैन। अस्ति भर्खरै मेसीले ह्याट्रिक हानेका छन् र उनले इन्टर मियामीबाट पनि ह्याट्रिक हानेको थियो। अब कहिलेकाहीँ डाउनफल हुन्छ एउटा म्याच। अब अहिले चाहिँ कस्तो छ भन्दा रोनाल्डोले 2 गोल बाइसाइकल किक सहित हानिदियो, अब मेसीलाई गर्नु ट्रोल गरेछन्। अब कहिले मेसीले हान्दा पनि रोनाल्डोले हान्यो, ट्रोल गर्यो, यो चलिरहन्छ, it's okay. तर एज अ अर्जेन्टाइन फ्यान म के भन्न चाहन्छु भन्दाखेरि अर्जेन्टिनाले अब चाहिँ ट्रान्जिसन फेजमा गएकै हो, उसले चाहिँ केही चेन्ज गर्नै पर्छ भन्ने मलाई लाग्छ। अर्जेन्टिनाले सबभन्दा पहिला के हुन्छ भन्दाखेरि ब्याक लाइनमा अब ओटामेन्डीबाट हुँदैन है। अब अर्जेन्टिनाले यो बुझ्नुपर्छ, जति सेवा गर्न थिए ओटामेन्डीले गरिसके, अब ओटामेन्डीबाट हुँदैन। त्यस्तै तपाईँको टेग्लिफिकोबाट पनि लेफ्टबाट हुँदैन, अब चेन्ज गर्नै पर्छ। मिडफिल्डमा पनि उनीहरूले अब वाइड विङ्गरमा जस्तै मेसीको खेलमा कस्तो सपोर्ट हुन्छ भने जब डिमारिया, निकोलस गोन्जालेज अथवा वाइड विङ रन गर्ने प्लेयर आउँछ क्वालिटी, तब जस्तै निको गोन्जालेज आएको भए त्यो इरर चाहिँ सल्भ हुन्थ्यो। अब गर्नाचो अझै 20 छन्, लर्निङ फेजमा छन्, त्यति हुँदैन। उनी म्यान्चेस्टर युनाइटेडमा पनि स्ट्रगल गरिरहेछन्, अझै केही समय 1-2 वर्ष लाग्छ कि जस्तो लाग्छ गर्नाचोको केसमा। अब अर्जेन्टिनाले के गर्नुपर्छ भन्दाखेरि जो नेसनल टिममा राम्रो खेलेछन्, जस्तै लेफ्ट विङबाट अल्माडा अनि कार्बोली आयो भने कार्बोलीलाई या इकभेरी जो 18-19 वर्षका छन्, म्यान्चेस्टर सिटीमा आउँदैछन् तिनलाई, निको प्याजलाई, यिनीहरूलाई युज गरेर अब उनीहरूले नयाँ डिफेन्स लाइनअप, नयाँ ब्याक कीमा चाहिँ डिफेन्स राख्नुपर्छ। मिडफिल्डमा पनि नयाँ तरिकाले सेटअप हुनुपर्छ अब। अनि वाइडमा लेफ्ट र राइट विङ चाहिँ अलि घातक, जस्तै तपाईँको कार्बोनी भयो होइन, तपाईँको इकभेरी भयो, अनि त्यसपछि निको गोन्जालेजहरू आयो भने होइन, इभन गर्नाचोलाई पनि बुस्ट गर्नुपर्छ, अल्माडा भन्ने प्लेयरलाई पनि युज गर्नुपर्छ। यो तरिकाले जानुपर्छ। मेसीको खेल भनेको अब भनेको डिबक्सको नजिकै रहने, हल्का डिपमा पनि जाने, तर उनको काम गेममा इम्प्याक्ट गर्ने, चान्स क्रिएट गर्ने। उनी रोनाल्डो जस्तो D box to D box player चाहिँ खेल्दैन नै मेसी कहिले पनि। रोनाल्डोलाई के फाइदा हुन्छ भने एउटा उनी डी बक्समा बस्छन्, आएकोलाई कन्भर्ट गर्छन्। मेसीलाई त्यो मात्रै हुँदैन, मेसी हुने बित्तिकै उनीमा अरू पनि रोलहरू थपेको हुन्छ। उनी एउटा प्लेमेकर पनि रोल अदा गर्नै पर्ने हुन्छ मेसीले, उनले चान्स पनि क्रिएट गर्नै पर्ने हुन्छ, एसिस्ट पनि गर्नै पर्ने हुन्छ, गोल पनि हान्नै पर्ने हुन्छ। उनी त्यही भएर he's totally different from other player भन्ने कारण त्यही हो र उनले गर्छन् पनि। तर एउटा म्याच हार्दैमा यो अर्जेन्टिनाको लागि वेकअप कल हो, एकदम यो सेन वेकअप कल हो। किन भन्दा स्कालोनीले केही न केही तोड त ल्याउँछन्, तर अर्जेन्टिनाले ट्याग्लियाफिको र ओटामेन्डीबाट अब टाढा मुक्त पाउनै पर्छ। अब डिमारियाको रिप्लेसमा कोही प्लेयरलाई लेफ्ट र राइट विङबाट तयार पार्नै पर्छ, नत्र भने अर्जेन्टिनालाई अलिक दुर्घटना हुनसक्छ है आउँदोमा। धन्न टाइममै वेकअप कल भइसकेको छ, अलिअलि देखेको पनि थियो। ल स्कालोनीले पेरुको विरुद्ध कस्तो लाइनअप ऊ युज गर्छन् त्यो हेर्न बाँकी छ। ओके, let's see अर्जेन्टिनाले कस्तो गर्छ। All the best team Argentina upcoming match against Peru. Okay, I am signing out.